मिलेर अर्को दुई चारजना मान्छे मिलेर यसरी चाहिँ फसाउन सकिन्छ भनेर योजना बनाएर हालेको होइन। नत्र के छ रविको? तिम्रा साला अर्बौंका के लक्ष्मी कोइरी के के भनेका करोडौंका ती खोइ त ती सहकारी ठग रवि हो भने 86-87 अर्बमा रविको कति, तिम्रो कति त एकजना मान्छे जेल हालेका छौ, देखाउँछौ?
हेर्नुहोस् न, यहाँ त काङ्ग्रेसका सभापति धनराज गुरुङ जस्ता व्यक्तिहरू, ऋषिकेश पोखरेलको श्रीमती अञ्जला कोइराला व्यक्तिहरू चाहिँ 10-12 लाख रोटीमा निस्किए, सबै छुटे।
हिम्मत छ तिम्रो? यो कुरा
तर रवि लामिछानेले मलाई पर्ने म दिएको बापत म तिर्छु, म बाहिर बसेर मुद्दा लड्छु भन्न समेत पाएनन्। कानुनले दिएको सुविधा समेत प्रयोग गर्न पाएनन् यहाँ त।
रविजीले गर्न पर्दैन। अब हामी निस्क्यौँ भने नि तिम्रा दिन त एक एक सकिए नै, अब तिमीहरू दिन छ हामी यो गर्छौँ हाउको भन्छौ नि, हाउ तिमीहरू आफै हौ।
होइन, रविजीको लागि तपाईँहरू सडकमा उत्रिनुहुन्छ, भित्रोमा उत्रिनुहुन्छ,
सडकमा के को उत्रिन्छौँ, यहाँ घिसार्छौँ हामी रोडबाट घरबाट, के को सडकमा हामी गोली खान जान्छौँ र तिमीलाई हान्छौँ हामी पहिले।
होइन? किन
के को सडकमा गएर के हुन्छ?
किन
रविजीको के छ प्रमाण ल्याऊ, जेल हाल छ भने हामी गलत भन्यौँ रविजी दोषी हुनुहुन्छ भने जेल हाल होला, जेल चलाउनु भने किन राखेको त्यहाँ? छ हिम्मत, केही छ प्रमाण छ? छैन भने किन अल्झाएको मान्छेलाई?
अब
अरूको चाहिँ त्यही केसमा चाहिँ तपाईँको मुद्दा लड्न पाइन्छ, बाहिर बसेर सबै गर्न पाइन्छ। केही नभएको मान्छेलाई मुद्दा लगाइदिएर अनि त्यसमा पनि बाहिर बसेर चुनाव लड्न के अरे तपाईँको मुद्दा लड्न नपाउने हुन्छ? यो कहीँ दुनियाँमा छ यो कुरो?
यसको मतलब रामशरण, यसको मतलब रवि लामिछाने तपाईँको भनाइ, तपाईँको बुझाइअनुसार रवि निर्दोष छ।
रवि निर्दोष छन्, किन छैन निर्दोष? रवि उही मान्छेले संसद छानबिन समितिको के भन्छ त्यो सभापति भन्ने त्यो एउटाले भनेको छैन, उसले उसैले बोलेको कुरो होइन र यो, मैले बोले हो र यो, उसले बोलेको कुरो बोल्दैछु नि म। छानबिन त यसले गरे हो नि, मैले होइन नि। हो उसले के भनेको छ, कहीँ कतै पनि रवि कहीँ जोडिएको देखिएन, आफै ऋणी भएर ऋण लिएको पनि देखिएन, कुनै सहकारीमा त पाइलो पनि टेकेको देखिएन। अनि कुन आधारमा फसाइरहेको छ रविलाई? के तिम्रा दिन सकियो भनेर फसाएको? तिम्रा दिन त तिमीले अपराध गरेका रहेछौ भने हो त्यही भएर फसाएको हो नि त। तिमी आफू जेल पर्छौ भनेर होइन रविलाई जेल हालेको। रवि के छ त? हिम्मत छ भने ल रविलाई सघाइदिउ, छ हिम्मत छ? के छ रविको प्रमाण?
अब जुन रवि लामिछानेलाई भेट्नेहरूको नक्कु कारागारमा लहरो चलेको छ, मेला लागिरहेको छ नक्कु कारागारको गेटमै देखेर जुन कतिले भन्दैछ न नक्कु कारागारै दिएर नक्कु कारागार होइन नक्कु कार्यालय भइसक्यो राजसभाको भन्ने कुरा गरिरहेका छन्। यो भेट्न जानेहरूको लहरोलाई कसरी हेर्नु भएको तपाईँले?
यसलाई एकदम तपाईँको सही हिसाबले हेरेको छु मैले। यो किन जानु नि पर्थ्यो भने रवि यो देशको आवश्यकता छ भन्ने कुरो यसलाई थाहा थियो र हामीलाई जेल हाल्छ भनेर यिनले रविलाई फसाएको हो, सीधा कुरो हो यो। जनताले पनि बुझेको छ यो कुरा। र अर्को कुरा, रवि किन यसरी लामबद्ध भएर यसरी भेटघाट भएको छ भन्दा यो देशको एकमात्र अब प्रधानमन्त्री रवि चाहिन्छ भनेको छ यो 3 करोड नेपालीले। यो रवि नै अब प्रधानमन्त्री हुनुपर्छ भनेर भेट्न गएको हो। र केही पाइन्छ त्यहाँ खिचडी पाक्छ, केही गर्न सकिन्छ भनेर जाने पनि धेरै छन्।
कहिले भन्दैछ कि यहाँ चाहिँ रविजीलाई भेट्न जानेहरूको स्वार्थको लागि हो, आफ्नो अब निर्वाचन आयोग अब चुनाव पनि नजिक आउँदैछ, अब आफ्नो चर्चा बटुल्नको लागि निर्वाचनमा भाग लिनको लागि कतै टिकट पाइन्छ कि कतै केही पाइन्छ कि स्वार्थ लिएर जान्छ क्या, रविको नाम बजाएर चाहिँ आफ्नो चर्चा हुन चाहन्छन् रे भन्ने स्वार्थ पनि छ।
तर
तपाईँको भनाइ के छ यसमा?
त्यसमा मेरो भनाइ के छ भन्दाखेरि रविको नाम लिएर कुनै शर्त पूर्ति गर्छु भन्ने छ भने अहिले नै दुईजना सदस्यहरूले, दुईजना पूर्व माननीयहरूले त्यहाँ राजीनामा दिएको, त्यहाँबाट चाहिँ छुटेको कुरा छ नि। यो जनताले अब बुझेको छैन र किन जाँदा रहेछन् त्यहाँ भनेर।
सुमनाजीहरूले, सुमनाजी लगायत
उहाँहरू कुन हिसाबले बोल्दै हुनुहुन्थ्यो, आज कुन हिसाबले त्यहाँबाट छुट्नु भएको छ? हो त्यही कुरा अब हुन्छ भने सपनामा पनि नसोच्दा हुन्छ तपाईँहरूले। किन नसोच्दा हुन्छ भने रविको नाम लिएर कतिपयको त केही मिडिया पनि चल्दैन भन्छन् नि, अहिले भएको चाहिँ एक हिसाब त्यही नै छ। रविको उसैको हेर्छन्, तिम्रा अरू झोलेहरूको कसैको हेर्दैनन्। अहिले तिम्रा कुरै सुन्न चाहेन जनताले, सुन्न चाहने भने उहाँहरूकै हो, कुलमान रविजीहरूकै हो।
तर रामशरणजी, रविजीले जेलभित्रबाट नक्कु कारागारभित्रबाट के चाहिँ जादु चलाइरहनु भएको छ? जसरी रवि लामिछाने भेट्नेहरूको लहरो लागेको छ, पार्टी कार्यालयमा पार्टी प्रवेशको लहरो लागेको छ, देशमा चाहिँ रविमय बनिसकेको छ। खास के जादु छ रविमा? त्यस्तो के छ र चाहिँ यसरी देश रविमय बन्दैछ?
रविमा किन देश बन्दैछ भने रविमा केही पनि जादु छैन। रविमा पहिलो कुरा सुन्नुहोस्, नेपाली जनताले पनि बुझ्नुहोस्, केही जादु छैन। उहाँमा के छ? सत्यता छ, इमान्दारिता छ, लिडरसिप गर्न सक्ने क्षमता छ, देश चलाउन सक्ने क्षमता छ। त्यसको नै एउटा जस हो त्यो रवि लामिछानेजीलाई जहाँ भेट्न अहिले नक्कु कारागारमा लाइनबद्ध हुनुभएको छ, जनताले त्यो बुझेर हो पहिलो कुरा। दोस्रो कुरा तपाईँको जुन रविजीलाई अहिले फसाएर ए यसलाई जेलमै राखेर पनि चुनाव गर्यो भने त यसलाई निकाल्यो भने चाहिँ अब हामी सकिन्छौँ भन्ने उहाँहरूलाई थाहा छ। त्यो भएर केही नाम लिएर रविजीको चुनाव लड्न जानेहरू पनि अठार छन्, त्यहाँ धेरै मान्छेहरू छन्।
हेर्नुहोस्, केही दिन अगाडि सर्वोच्च अदालतका पूर्व न्यायाधीश जुन बलराम केसी पनि भेट्न जानुभयो। कतिले भन्दैछन् अब न्यायालयका परिपक्व व्यक्तिहरू पनि रवि भेट्न जाँदै गर्दा अब रवि लामिछाने छुट्ने अन्तिम दिन आउँदैछ, अब छुट्दैछन् भन्ने कुरा पनि गर्दैछन्। अब रवि लामिछाने के अब यही बिहिबार पनि पेशी तोकिएको छ के अब यो बिहिबार रवि लामिछाने छुट्ने माहौल बन्छ कि बन्दैन होला, के कस्तो लाग्छ?
यो हप्ताभित्र रवि लामिछाने छुट्नुहुन्छ। यदि उहाँ यो हप्ताभित्र सरकारले छोड्दैन, यो अदालतकै झोलेहरूले चाहिँ यी झोले न्यायाधीशहरूले गरेको निर्णय सच्चा कुरो भन्दाखेरि यो नेपाली जनतालाई कहिले मान्ने छैन। तिमीले गरेको राम्रो काम गर्यो, जहाँ त्यहाँ अङ्कुश लगाउँछ तिमीले, अहिले बाटो खन्दा अङ्कुश लगाउँछौ। तिम्रै पालामा 70 वर्षदेखि भएको हेटौँडा यो कुलमानजीले अस्ति गर्नुभयो त 70 वर्षदेखि भएको कुलमानले गरे हो त्यो, शरम छैन उनले त त्यो पालना पो गरे हो त। आज तिमीले के गर्यौ भने तिमीले किन अङ्कुश लाउँछ भने रवि त त्यत्तिकै त्यो जेलमा गएकै छैन नि छुट्नलाई त, एउटा अल्झाएर राखेको न हो। तिमीलाई के लाग्छ रविलाई पचाउँछु अनि यही गरेर हामी अगाडि जान्छौँ?
अब रवि लामिछाने छुट्छ बिहिबार?
रवि लामिछाने छुट्नै पर्छ विवाह। यदि छुट्नु भएन भने त्यसको परिणाम नै तिमीले भोग्नेछौ। जुन जेनजी आन्दोलन 24 र 23 मा भयो नि, त्यस्तो मात्रै हो भने तिमीले सोचेको हुँदैन। यति कुरा त लेखेर राख तिमीले।
23 र 24 चाहिँ टेलर मात्रै हो, अब दुईमा चाहिँ आउन बाँकी छ।
किन के को त्यो त तिमीलाई क्षति पुगेकै छैन, तिमीलाई भागेर बचेका छौ, त्यस्तो मात्रै हुन्छ तिमीलाई लाग्छ। तिमीले जे मन लाग्यो निर्णय गरिदिने मान्छ, तिमी न्यायाधीश हौ मान्छौँ हामी, न्यायाधीश हौ भन्दैमा जे मन लाग्यो निर्णय गरेर मान्छौँ हामी।
अहिले कतिले भन्दैछन् पार्टीकै बाट कोठाबाट गएका व्यक्तिहरू भएको कारणले पनि रवि लामिछानेले यसरी यो सङ्कट परेको हो भन्ने कुरा पनि गर्दैछन्। कतिले भन्छन् अब निष्पक्ष जुन जनताको पक्षमा, भुइँमान्छेको पक्षमा जुन न्याय गर्ने न्याय व्यक्ति चाहिँ अब रविको पक्षमा फैसला आउँछ भनेर पनि जुन आशा लिएर तपाईँहरू जस्ता रविका समर्थकहरू बसेका छन्, अब के त्यो अनुरूप तपाईँको आशा अब पुरा हुन्छ, तपाईँको अब खुसियाली छाउँछ?
मेरो व्यक्तिगत रूपले भन्न पर्दा चाहिँ आम नेपाली जनताले के भन्नुहुन्छ मलाई थाहा छैन। मेरो व्यक्तिगत रूपले भन्न पर्दाखेरि रवि लामिछानेलाई अन्यायमा पारिएको हो। रवि लामिछाने कुनै न्याय खोज्नै पर्ने छैन नि। रविको मुद्दा के छ भने के प्रमाण के छ रविको, र फेरि निक्लिनु पर्ने, न्याय पाउनु पर्ने, यिनले न्याय दिनु पर्ने। पहिलो कुरा त यिनले आफैले अन्याय गरेको हो नि त। बरु यिनले माफी मागेर हामीले जानेनछौँ यो यो गल्ती भयो भनेर माफी मागेर रविलाई छोटा माफी गरेर
माफी माग्नु पर्यो रवि साहब,
रविसँग माफी माग्नु पर्यो नि। किन मान्छे बेकारको मान्छे तपाईँ केही पनि प्रमाण नभएको लिएर गएर जेल हालेको? तिमीलाई त के छ, तिमीलाई किन छोड्या त?
कसले माग्नु?
धनराज गुरुङ लगायतका सारा नेताहरूले किन छोडेको? तिमीलाई आएको छैन मुद्दा। अस्ति मात्रै तपाईँको एउटा
कसले माफी माग्नु? न्यायाधीशहरूले माग्नु पर्यो कि बाहिर दलका
त्यहाँ पुर्याउनेले माग्न पर्यो नि। रविलाई जहाँ पुर्यायो जसै जसै पुर्यायो त्यसै त्यसै माग्नु पर्यो नि, यो यो गल्ती गरेँ मैले भनेर।
खुट्टा ढोकेर माफी माग्नु,
खुट्टा किन ढोक्नु पर्यो? माफी माग्नु पर्यो नि। खुट्टा नढोको नि तिमीलाई कसले खुट्टा ढोको भनेको छ?
माफी चाहिँ माग्नु पर्यो।
माफी माग्न गल्ती भएको माफी माग्नु पर्ने, मैले गल्ती गरेको छु मैले माग्नु पर्यो नि। तिमीले गल्ती गरेको छौ नि त, आजसम्म यो देश बिगार्यौँ बिगार्यौँ, अब हामीले त सकेनौँ, ए बाबा ल गर तिमीहरू सक्ने भनेर छोड्नु पर्दैन। तिमीलाई लाज शरम छैन? किन बसिरहेको छौ के त्यहाँ? अझै म चलाउँछु प्रधानमन्त्री हुन्छु भन्दैछ, लाज शरम छैन?
अब रामचरण यतिखेर धेरै पार्टीहरू खुलेका छन्। जुन कुलमान घिसिङले उज्यालो नेपालको पार्टी खोल्नु भएको छ, हर्क साम्पाङले श्रम संस्कृति पार्टी खोल्नु भएको छ, अन्य अन्य दल पार्टीहरू पनि खुलेका छन्, 25-30वटा पार्टीहरू। अहिले यो समयमा वैकल्पिक रूपमा पार्टी चाहिँ तपाईँले कसलाई देख्नु, कसलाई मान्नुहुन्छ?
वैकल्पिक रूपको प्रमुख पार्टी म हाम्रो रासपा पार्टी देख्छु, हाम्रो रविजी सभापति भएको पार्टीलाई देख्छु।
होइन, त्यसमा के छ त्यस्तो जुन वैकल्पिक रूपमा वैकल्पिक पार्टी वैकल्पिक नेतृत्व लिन सक्ने क्षमता रासपाले मात्रै कसरी देख्नुहुन्छ, के छ त्यसमा?
होइन, किन देख्छु म? पहिलो प्राथमिकता रासपा नै म किन देख्छु भन्दा पहिलो कुरो भ्रष्टाचारको अन्त्य माग हो उहाँको।
लिनुको कारण के छ?
आजसम्म उहाँको कार्यकर्ता कसै पनि काहीँ पनि नमुछिएको पहिलो कुरो, उहाँहरूले अरूभन्दा फरक काम गरेको र जनताको लागि केही गर्छु भनेर देखाइदिएको पनि। 24 घन्टाभित्र चाहिँ रविजीले सारा काम गरेर 25वटा फाइल खोलेर जस्ताको तस्तै काम गरेको। पुलिसको एउटा नियुक्ति गर्दा पूर्व आइजिपी एआइजी साहबहरूले भन्नुभएको छ, उहाँहरूले भनेको कुरा गर्दैछु, एउटा देउवाले चाहिँ हाम्रो देउवाजीले चाहिँ 7 करोड चाहिँ मागेको एउटा आइजी बनाउनलाई भन्ने कुरो आयो कि आएन? त्यो मैले गरेको कुरो होइन नि। त्यस्तो नगरेको कहिल्यै पनि कसैलाई आफ्नो तहबन्दीमा तपाईँहरू जानुहोस् भनेर उहाँहरूले सल्लाह दिएको रविजीले, कुनै आफ्नो कुनै अर्को भनेर भेदभाव नगरेको। र आजसम्म उहाँले गरेको छ योगदान नेपाली राजनीतिमा, उहाँको जतिको योगदान अरूले गरेको छैन भनिदिन्छु म, सिधै भन्छु मैले।
अब फागुन 21 गते निर्वाचन हुँदैछ, त्यसपछिको सबैभन्दा ठुलो पार्टी अहिले राजसभाका केही समर्थकहरूले भन्दैछन् अब देशको दुई तिहाईको पार्टी चाहिँ दुई तिहाईको सरकार निर्माण गर्न सक्ने क्षमता हिम्मत गर्ने भनेको राजसभाले हो। राजसभा दुई तिहाईको सरकार दुई तिहाईको बहुमत लिएर आउँछ भन्दैछ, के दुई तिहाईको बहुमत लिएर आउँछ?
तिनको धाँधली भएन भने एकल सरकार निर्माण गर्छ राजसभाले अबको चुनावमा।
एकल सरकारले निर्माण गर्छ।
गर्छ। यिनको धाँधली भएन भने भन्दैछु मैले, यिनको धाँधली स्वत स्फूर्त यिनले गर्न दियो भने
होइन, देशका दुई त्यति जुन देशका ठुला ठुला पार्टी एमाले, काङ्ग्रेस, माओवादीहरूलाई बिर्सिनु भयो, एउटा 21 सिटको पार्टीलाई चाहिँ एकल बहुमत दिएर सरकार बनाउँछ भन्नुहुन्छ तपाईँ?
पार्टीसँग मेरो भन्नु केही पनि छैन। पार्टी एउटा स्वतन्त्र एउटा नाम हो पार्टी भनेको, तर त्यहाँ भएका व्यक्तिले कसरी चलाएको छ पार्टी भन्ने कुरा हो। पार्टी भनेको त मान्छेले निर्माण गरेको नै एउटा नाम हो। त्यहाँ बस्ने पात्र देख्नु भएन, कुटाइ खाएको, अरबौँ पैसा जलेको घरमा भने, अर्बौँ खर्ब जलेको कुटाइ होइन नि यिनलाई, कुट्ने पनि होइन यिनलाई त जेलमा लिएर गएर हालेर सोधेर यिनको सारा सम्पत्ति राष्ट्रियकरण गरेर देश विकास गर्ने हो क्या।
होइन, कति भन्दैन अझ कुरा सबै त जलिसक्यो, सबै त जलिसक्यो।
किन कुट्ने यिनलाई? कुट्ने मार्ने होइन, मान्छे हुन्, मार्न पर्दैन, कुट्न पर्दैन, लखेट्न पर्दैन, ल्याउने, सोध्ने, कहाँ कहाँ बिग्रेको छ, के के गल्ती गरे, माफी मगाउने र यिनको सम्पत्ति लिएर आएर राष्ट्रियकरण गर्ने हो र देश विकास गर्ने हो। हाम्रो भनाइ त्यो नेपाली जनताको।
अब सुन्नु, नयाँ पार्टीहरू नयाँ दलहरू खुले, कतिले भन्दैछन् अब नयाँ दलहरू नयाँ युवा एकता भएर अगाडि बढ्नु पर्थ्यो, यतिखेर सबै फुटे टुटे, किन यसरी आफ्नो आफ्नो व्यक्ति व्यक्ति पछि चाहिँ दल खोले, एकीकृत हुन किन सकेनन् र एकले अर्कालाई नयाँ बनाउँदाहरूले एकले अर्काको अस्तित्व किन स्वीकार्न सक्दैन यिनीहरू?
यो चाहिँ कतिपय मान्छेहरू यसभित्र पनि परिचालित मान्छे भएको कारणले यो भएको हो र यो परिचालित पात्रहरूलाई अब नेपाली जनताले चिन्नेछन् र ढिलो चाँडो सम्पूर्ण नयाँ शक्तिहरू एक ठाउँमा आउनेछन् र यो देशको नेतृत्व
होइन, विश्वास छ तपाईँलाई नयाँ शक्तिहरू एकता हुन्छन्? कुलमानजी, रविजी, बालेनजीहरू एक हुन्छन्?
हुन्छन् हुन्छन् हुन्छन्। मलाई राम्रो विश्वास छ हुन्छन्। यदि हुन नचाहने शक्ति छन् भने ती यो देश बिगार्न आएको हुन् र ती यो देश सिद्ध्याउन आएको हुन्, यो देशलाई सिक्किमीकरण गर्न आएका हुन् र तिम्रो कार्य कदापि चाहिँ सही हुँदैन नेपाली जनतालाई। तिमीले सोचे जस्तो सधैँ एकनास हुँदैन। यो कुरा बुझिरहेको।
तर आज चाहिँ उज्यालो नेपाल पार्टीले राजसभासँग जुन बार्गेनिङ गरेर आएको थियो, जुन राजसभासँग जुन कहिले सभापतिको पद मागिरहेको थियो, कहिले प्रधानमन्त्रीको पद मागिरहेको थियो, कहिले दुईवटा सभापति हुनु पर्यो भन्ने कुरा जुन प्रस्ताव लगिरहेको थियो, जुन आजबाट चाहिँ जुन यो चाहिँ टुङ्गिएको छ, अबदेखि राजसभासँग बार्गेनिङ नगर्ने भनेको छ उज्यालो नेपालले, यसलाई कसरी लिनुहुन्छ? कुन मान्छेले चाहिँ जुन पदको चाहिँ जुन लालच देखाउनु भयो नि, यसलाई कसरी लिनुहुन्छ?
त्यो लालच देखाएको हो भने कुलमानजीले होइन, कसैको उक्साहटमा हुनुहुन्छ उहाँ, त्यो कारणले हो, उहाँ रविजीको लागि सिद्ध्याउने उद्देश्यले हो। त्यो कल्पना नगर्नु होला।
होइन, कुलमानजी पनि एउटा उज्यालोका पिता भनेका व्यक्ति पनि त्यसरी सिद्धान्ततिर लाग्नुहुन्छ।
पिता हुन् उहाँ होइन, त्यो उहाँलाई कसरी परिचालित गरेको हुनसक्छ त्यो हामी मान्न सक्छौँ, तर उहाँ राम्रो मान्छे हो, उहाँलाई हामी सम्मान गर्छौँ। उहाँले गरेको अस्ति गरेको कामलाई पनि एकदम स्वागतयोग्य काम हो र त्यस्तै काम अझै गर्दै जानुहोस्, उहाँलाई शुभकामना छ। तर देशै बनाउने कुरामा त तपाईँ अलग उहाँ अलग, यो दिए ऊ दिए भन्ने नै हुँदैन। हामीलाई केही पनि चाहिएन, पदै चाहिएन नि। देश बनाउने कुरामा त स्वतः स्फूर्त लाग्नु पर्यो नि,
भनिसके कति तपाईँहरू जस्ता विश्लेषकहरूले भनिसके देश बनाउने अभियानमा एकजुट हुनुपर्छ। यदि एकजुट भएन भने र यसरी टुट्यो फुट्यो भने भोलिका दिनमा एमाले काङ्ग्रेस माओवादीको हातमा सत्ताको उनको कब्जामा गयो भने उनीहरूले तिमीहरूको छाला काट्नेछन्, खोज्दै खोजी खोजी छाला काट्नेछन्, त्यो अवस्था बन्न सक्छ।
त्यो अवस्था बन्न सक्छ। अब
यसरी युवाहरू फुट्यो भने उनीहरूको हातमा गयो भने उनीहरूको छाला काट्छन्।
काट्छन् यिनको, यो यत्तिकै पनि काट्छन्। अब तिम्रो बढी त्यो ल्याङल्याङ तिमी नगर, तिमीलाई सिधै कुरा यो जेनजेड पुरा समर्थक हो म जेनजीको।
हजुर, अब हर्क साम्पाङजीले जुन श्रम संस्कृति पार्टी खोल्नु भएको छ, यो पार्टीलाई कसरी हेर्नु भएको छ? पार्टी कस्तो पार्टी हो?
यो श्रम संस्कृति भन्ने पार्टी नेपालमा पहिलो कुरा श्रम संस्कृति पार्टी खोल्नको लागि चाहिँ पहिलो कुरा हाम्रो नेपाल सदियौँदेखि जे चलिआएको छ हिन्दू राष्ट्र भनेर त्यो हुनु पर्थ्यो। यो श्रम संस्कृति भन्ने के हो म बुझ्दिनँ, यो नबुझेको कुरा म विश्वास पनि गर्दिनँ, यो म जान्दिनँ यो कुराको।
होइन, श्रम अभियान रे, अब श्रम गरेर देश बनाउने,
यो मलाई त कुनै अर्थ छ जस्तो यो लाग्दैन, म सिधै भनिदिन्छु। उहाँहरूको मलाई जे भनुन् विरोध गरून्। नेपाल श्रम संस्कृति हो त नेपाल त विश्वको एकमात्र हिन्दू राष्ट्र हो नि, त्यतातिर लागौँ न अनि मान्छौँ नि हामी श्रम संस्कृति भन्ने।
होइन, देश बनाउने अभियान चाहिँ होइन, रामचरण सर देश बनाउनु होइन, रामचरण सर देश बनाउने अभियान हर्क साम्पाङ रे, हर्कवाद लागू गर्नुपर्छ रे।
के हो श्रम संस्कृति भने के हो? यो यस्तो कहाँ व्यक्तिवाद लागू गरेर हुँदै हुँदैन, यो गलत कुरा हो।
होइन, लेनिनवाद अन्य लेनिनवादहरू लागू हुँदै गर्दाखेरि
यस्ता कुराको म विश्वासै गर्दिनँ। के को वादै चाहियो नेपालमा? के को माओवाद जनवाद, के को वाद? वाद नेपालको अन्त चिनको किन चाहियो? हाम्रो वाद चाहियो नेपालको।
अब त्यही
पृथ्वीनारायण शाह वाद चाहियो, राम्रो काम गरेका अरू नेताहरू छन् त्यस्ताको वाद चाहियो। हाम्रो नेपालवाद चाहियो नि। हाम्रो के को लेनिनवाद, के को वाद भने कि देश चल्न पर्यो, देशमा चारवटा कुरा चाहियो, स्वास्थ्य, शिक्षा, रोजगार, यी कुराहरू चाहिँ निःशुल्क चाहियो देशमा।
श्रमवादले देश बन्दैन।
बनाइदेऊ न, राम्रो विकास गर्दैन, के को वाद किन चाहियो नेपालमा? संविधान संशोधन गर्नु पर्यो गएर के के कुरा चाहिन्छ। एउटा मल किन्न पर्यो भने 5 किलो मल लिनलाई हामी लाइन लाग्नुपर्छ भने यस्तो वाद तिम्रो वादले के गरेर सत्य गर्छ?
होइन, अबको प्रधानमन्त्री चाहिँ हर्क साम्पाङ बन्ने रे, हर्क साम्पाङले सपना देख्नु पूर्व त खर्लप्पै खाइसक्नु परे,
उहाँले के गर्नु मलाई चाहिँ यो कुरा केही पनि थाहा छैन, थाहा भएको नभएको कुरा म बोल्दिनँ होइन।
हेर्नुहोस् त, काठमाडौँमा आएर अर्को के अरे बालेन शाहको बालेन सहरमा हेर्नुहोस् न, सिवलमा कति त्यति धेरै ठुलो जनमानसमा चाहिँ आफ्नो प्रदर्शन देखाउनु भयो।
उहाँले केही गरेका कामहरू राम्रा छन्, हुन पाओ त्यो जनमानस हुँदैमा त्यस्तो केही हुँदैन। उहाँले गरेको काम चाहिँ व्यक्तिगत रूपमा राम्रो गर्नु भएको छ। उहाँका बात साथ चाहिँ म जान्दिनँ, उहाँको केही पनि थाहा छैन मलाई।
श्रमबाट चाहिँ देश बन्दैन।
श्रमबाट बन्छ, त्यही त श्रमबाट पो बन्छ त। त्यो श्रमबाट बन्ने हो संस्कृति, श्रम संस्कृति किन राख्नुहुन्छ?
तर किन तर त्यही हर्क साम्पाङजीले पनि हेर्नुहोस् न, रविजीलाई सहकारी ठग देख्नुहुन्छ, कुलमान घिसिङलाई यामसिसी मतियार देखिनुहुन्छ, बालेन शाहलाई लुसिफर देख्नुहुन्छ।
सिधै हिन्दू भने भइगयो नि।
अर्को म बाहेक अरू कोही कुनै चाहिँ क्लिन चिट छैन भन्ने जुन दम्म छ नि, हर्क साम्पाङको यो दम्मलाई कसरी हेर्नु भएको
तपाईँको त्यस्तो दम्ब छ भने तपाईँ के क्षमता छ उहाँहरूलाई कारवाही गरेर देखाउनुहोस् न अहिले। ल हामी तपाईँलाई चुनौती दिन्छौँ नि, तपाईँले हामी नराम्रो भन्दैन यो भनेर तपाईँ राम्रै कुरा गर्नुभएको छ। देशै बनाउन लाग्नु पनि भयो, तपाईँले पानी पनि ल्याएर खुवाउनु भयो त्यहाँको जनतालाई, राम्रो गर्नुभएको छ, तपाईँले काम एकदम खट्नु भएको छ, तपाईँलाई धन्यवाद छ।
छ? अरूको विरुद्धमा नबोलेर किन यसरी चाहिँ उठिरहनु भएको छु? अब त अहिले त हुँदा हुँदा कुलमानजीले हर्क साम्पाङले जाँदा जाँदा कार्यक्रम गर्न जान्छ, त्यति बत्ती काट्दै हिँड्नुहुन्छ कुलमान घिसिङ। के हो त्यही होला?
होइन, उहाँले बत्ती काटेकै छैन, उहाँलाई यो चाहिँ बदनामी बनाउनलाई यो काम गरिएको छ, रचिएको छ। त्यहाँका कुनै त्यहाँ अब उहाँको मात्रै छैन नि त, सत्ता पो चेन्ज भयो त, यहाँका धमिराहरू त छन् नि, तिनले गरेको कुरा हो यो। त्यो लागु हुँदैन धेरै समय, त्यो धेरै समय टिक्दैन, त्यो छिटै त्यो समाधान हुन्छ।
रामचन्द्र सर, उसो हामी अन्त्य अन्त्यतिर छौँ। अबको नेपाली राजनीति कसरी अगाडि बढ्ला यो माहौलमा? अब चुनावी माहौल बनाउने भनेर चाहिँ अगाडि बढेको छ सरकार। अब 5000 भन्दा बढी कैदीबन्दीहरू बाहिर छन्, अब हतियार लुटिएका छन्। हुन त गृहमन्त्रीले भन्नुहुन्छ हतियार भने सबै खोलाले बगाइसक्यो भन्नुहुन्छ। अब काठमाडौँ बागमती विष्णुमतीले अब फोहोरको कागज बगाउन सक्दैन, फलामको हतियार चाहिँ कसरी बगायो भन्ने कुरा पनि एउटा हास्यास्पद छ। यसलाई कसरी अब के चुनावी माहौल बन्ला?
यो चुनावी माहौल बनाउनै खोजेको छैन, चुनाव गर्न खोजेको भए यो तरिका हुन्छ अहिले नेपालमा। एउटा भ्रष्टाचारीलाई कारवाही गर्दा हामी धम्की दिइरहेको छ एउटाले, ल कारवाही गरेर देखा भन्छ। यो अवस्थामा नेपालमा चुनाव हुन्छ भन्ने सोच्न सकिन्छ? यो त भ्रम बनाउनुभन्दा बाहेक के छ र?
अबको विकल्प के त रामशरण सर?
अबको विकल्प भनेका पहिलो कुरा भ्रष्टाचारी सबैलाई जेलमा हाल्ने, जेलमा हालिसकेर जेनजीले भनेअनुसार माग उनको प्रत्यक्ष कार्यकारी माग छ, प्रत्यक्ष कार्यकारीको घोषणा गर्ने, त्यसपछि चुनावमा जाने हो। तिमीलाई लाग्छ होला चुनाव यति गराउँछु, कसले गराउनु गराएर देखाउनु त,
प्रत्यक्ष कार्यकारीको आवश्यकता हो देशमा। कतिले भन्नुहुन्छ यो प्रत्यक्ष कार्यकारीको अभिशाप हो।
आवश्यकता हो नि, किन होइन?
हेर्नुहोस् न, संसदीय जुन व्यवस्थामा पनि जुन प्रधानमन्त्री केपी शर्मा ओलीजी बन्नुभयो, जुन केपी शर्माले जुन अहमता देखाउनु भयो, जसरी जुन देशलाई एउटा सङ्कटको श्रृङ्गारमा धकेल्नु भयो, अब यदि एउटैजना जुन प्रत्यक्ष भयो उसले झन् देशै सिक्किमको गर्नु गरेर लेख्नु तोर्चेको इतिहास बन्छ भन्ने कुरा आइरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ?
ठिक छ, एकदम राम्रो प्रश्न गरिदिनु भयो। यदि यो चुनाव प्रत्यक्ष कार्यकारी अहिसाब हो भने तिम्रो संसदीय व्यवस्थाले आज 70 वर्ष हुँदा राजालाई हटाउँदा तिमी एउटा राजालाई जे पनि बोल्न भ्यायो तिमीले देशको राजालाई, यो भनिरहँदा म कुनै राजा समर्थक अथवा म राजावादी केही पनि होइन, हटाइरहँदा तिमीले गर्यौ चाहिँ के? तिम्रो संसदीय व्यवस्थाले के चाहिँ गर्यो? आज कुनै मान्छेलाई कारवाही गर्यौ? तिमीले भ्रष्टाचार गरेर खाने बाहेक र आफ्ना झोले पाल्ने बाहेक तिमीले कुनै काम गर्यौ? एउटा सिंहको भाँचेको देखाउ न नेपालमा, एउटा भ्यू टावर बनायो, त्यसको सट्टामा यहाँका बेरोजगार गरिबलाई एउटा रोजगार देऊ न कम्पनी खोलेर, एउटा मल देऊ, सहज रूपमा पैसा तिर्छु भन्दा मल पाइँदैन, तिमीलाई लाज लाग्दैन? प्रत्यक्ष कार्यकारी होइन भने तिमीले के गर्यौ त भने क्या?
अब यतिखेर राजावादीहरू पनि सडकमा उत्रिरहेका छन्, के राज संस्थाको मुद्दालाई कसरी हेर्नुहुन्छ तपाईँ?
राज संस्थाको मुद्दालाई मैले त्यसरी हेर्दिनँ, कसै गरी पनि हेर्दिनँ। एउटा के चाहिँ गरी हेर्छु भन्दा नेपाल बनाएको राजाहरूले नै बनाएको हो, यति कुरा म जान्दछु। अब देशमा राम्रो मान्छे राजै आउनुपर्छ भन्ने पनि होइन, राम्रो गर्छ भने जोसुकै आओस् न, त्यो क्षमतावान मान्छे आओस् ताकि उसले सबैलाई ह्यान्डल गर्न सकोस्। म त्यस्तो लिडरसिपको अपेक्षा गर्दछु। जुन फागुनमा भनिएको छ 21 गते, त्यसमा चाहिँ चुनाव हुन सक्दैन होला भन्ने मलाई किन लाग्छ भने जेनजी साथीहरूको माग पहिले पुरा हुन पर्यो नि। त्यो चुनाव गराउनुलाई त्यसो भए त 84 सालको चुनावलाई सारेर 82 सालमा गराउनुको लागि यो सरकार बनेको होइन नि। यो सरकारले जेनजी साथीहरूको माग पुरा गरेको खोइ त?
होइन रामशरण सर, जुन अहिलेका अन्तिम सरकारको नेतृत्वमा रहेका व्यक्तिहरूले भनिसक्नुभयो हामी केही आंशिक रूपमा जेनजीहरूको माग पुरा गर्छौँ, त्यसपछि जेनजीहरूको पुरा माग सम्बोधन गर्ने भनेको नयाँ आउने सरकारले नयाँ संसदले पुरा गर्छ भनिसक्नु भएको छ। त तपाईँलाई कस्तो पुरा गर्न चाहियो जेनजीका माग?
पुरा जेनजीको माग पुरा गर्ने भने जेनजी साथीहरूलाई नै जेल हालेर पुरा हुन्छ। जेनजी साथीहरूको माग
होइन, पिचौँसम्म चाहिँ आगो लगाउनेलाई जेलमा नहाल्ने।
आगो लगाउन त हाल्नुहोस् न जेलमा, त्यसको छानबिन गर्नु, सत्य तथ्य छानबिन गर्नुहोस्। अनि एउटा तपाईँको चाहिँ एउटा केही नभएको मान्छेलाई जेलमा हाल्ने, उनीहरूको जो खुलेआम तपाईँको मान्छे मारेर आदेश दिएर तपाईँको दुनियाँ मान्छे मारिसकेपछि दुनियाँ अहिले सयौँ साथीहरू घाइते छन्, 76 जनाको मृत्यु भइसकेको छ,
यसको मतलब प्रहरीले जुन 23 र 24 गते जुन जसरी विध्वंस मचाउने सार्वजनिक सम्पत्तिमा आगो झुस्नेहरूलाई 700 भन्दा बढीलाई पक्राउ गरेको छ, यी सब निर्दोष हुन्।
700। यो आदेश दिनलाई पक्रा गर्नु पर्ने हाम्रोमा खोइ आदेश दिने मान्छेको, जुन आदेश दिने मान्छेले मलाई थाहा नै छैन भन्छ, कुन आधारले भन्दैछ?
ए निवर्तमान केपी शर्मा ओली गृहमन्त्रीलाई पक्राउ गर्नुपर्ने
को थियो त सरकार त्यसो भए? ल किन गर्नु पर्दैन? को थियो त सरकार? उनीहरू नभए को थियो त? दिन पर्दैन? छिटोभन्दा छिटो उनीहरूलाई चाहिँ पक्रा गिरफ्तार गरेर चाहिँ कारवाही गर्नुपर्छ। होइन भने के को माग, के को लागि बनेको अहिलेको सरकार? सुशीला कार्कीको सरकार के हिसाबले बनेको?
होइन? केपी शर्मा ओलीलाई रमेश लेखकलाई पक्राउ गर्ने क्षमता हिम्मत देखाउँछ
के को क्षमता छैन? को हो त्यो भने? केपी ओली र रमेश भने को हो यो देशको?
गुन्डुबाट
अरूलाई कानुन लाग्ने उसलाई नलाग्ने हुन्छ आदेश दिनलाई? को थियो त सरकारमा त्यसो? उसले जवाफ दिनु पर्यो नि, केपी ओलीले जवाफ दिनु पर्यो, रमेश लेखकले जवाफ दिनु पर्यो, को थियो त सरकारमा त्यसो भने?
होइन। प्रधानमन्त्री निवर्तमान केपी शर्माजीले भन्नुहुन्छ जुन 23 र 24 गते जसरी गोली लागेर छाती टाउकोमा ताकी ताकी गोली लाग्यो, ती युवाहरूको मृत्यु भयो नि जसरी, त्यहाँ चाहिँ प्रहरीसँगै नभएको गोली चलेको छ, बन्दुक चलेको छ, प्रहरीले चलाएको होइन रे।
होइन भने कसले चलाएको छ त हामीलाई भनिदिनु पर्यो नि, यसले चलाएको भनेर नेपाली जनता जान्न चाहन्छ नि, जेनजी साथीहरूले जान्न चाहन्छ नि, कसले हान्ने आदेश दियो त? त्यसो सरकारमा को थियो त? कि देश अर्कैले चलाउँथ्यो? यो भनिदिनु पर्यो नि, नेपाली जनताले यो कुरा बुझ्न पर्दैन? यो प्रश्न खोइ गरेको? हामी तपाईँहरू आदरणीय मिडियाकर्मी साथीहरूलाई पनि म एउटा के आग्रह गर्छु भने यो प्रश्न गर्ने कि हिम्मत हामीमा छैन, होइन भने यी मान्छेहरूलाई प्रश्न गरिदिनु होला। मेरो विनम्र आग्रह छ साथीहरूलाई, पत्रकार साथीहरूलाई। फेरि पनि भन्छु, नेपाली जनताको तर्फबाट गर्नुहोस्।
तर गुन्डुबाट हुङ्कार मचाइरहनु भएको छ नि केपी शर्मा ओलीजीले। हामी जुन उच्चस्तरीय छानबिन आयोग गौरी बहादुर नेतृत्वमा जुन उच्चस्तरीय छानबिन आयोग बनेको छ, छानबिन आयोगलाई म बयानै दिन चाहन्न, यस्तो हाउको सरकारले हामी टेर्छ मान्छौँ भन्ने भएको छ।
तिमीलाई हाउ लाग्छ, यो सरकार हाउ लाग्यो भने तिम्रा बा हुन् यो सरकार, बा हुन्। तिमीलाई हाउ लाग्ने, तिमी को हौ त हाउ न? त्यसो भए किन तिमी भाग्यौ त 5 मिनटको अन्दरमा? मलाई मार्ते नभागेको भयो भन्ने मान्छे तिमी नै होइनौ, किन भाग्यौ त हिजो? अनि आज आएर ठुलो कुरा गर्छौ तिमी।
होइन, ओलीजीले म भाग्दै भाग्दिनँ भन्नुभयो।
है नभागे आएर देखाउ नि त, बयान लिन बोलाएको छ, आउँदैन भन्ने सुनेको छु, आउनु त, बयान देऊ न त, के हो सत्य तथ्य बताइदेऊ न, भाग्नै पर्यो नि त। कसले चलाएको थियो सरकार, को थियो सरकारमा त्यतिखेर, निर्देशन कसले दिएको थियो, कसरी कसरी निर्देशन दिइन्छ, के तिमीलाई थाहा थिएन भने स्पष्ट नेपाली जनताको माझ आएर किन भाग्छौ त? आएर बताउ न सामान्य। अनि तिमी बिना सुरक्षाको हिँडेर देखाइदेऊ, तिमी किन भागेका छौ, तिमी सधैँ भए
अनि बिना सुरक्षाकर्मी बिना त ओलीजी हिँड्न सक्नुहुन्न, खुलेआम हिँड्न सक्दैन।
उहाँ खोइ त ल हिँडेर देखाइदिनुहोस् न तपाईँ,
चुनौती दिनुहुन्छ तपाईँ?
किन दिन्न म चुनौती? ल बिना सुरक्षा हिँडेर देखाइदिनुहोस् न जम्मा 10 मिनट, ल तपाईँलाई चुनौती भयो नि।
10 मिनटको समय दिनुहुन्छ देशको पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, देशको दोस्रो ठुलो पार्टीको अध्यक्षलाई
अनि खोइ त तपाईँ हिँडेर देखाउन सक्नुहुन्छ त? त्यो तपाईँ हाउको सरकार भन्नुहुन्छ भने तपाईँको सरकार के को हो? प्रश्न छ तपाईँलाई, दिन सक्नुहुन्छ? यो देश आगो लाग्नेमा कसको हात छ? तपाईँले यी
ट्याक्कै भनिदिनुहोस्, आज कसको हातमा यो देश जसले जुन देश खरानी भयो, संसद भवन जल्यो, सिंहदरबार जल्यो, अदालत जल्यो, सबै सार्वजनिक सम्पत्तिहरू ध्वस्त भए,
तिमीहरू जो जो सरकारमा थियौ हो तिम्रै हात छ देश जल्नुमा।
को हो? 1 2 3 भनिदिनुहोस्।
1 2 3 केपी ओली, रमेश लेखक लगायत सम्पूर्ण छ सरकारमा भएको टिमै छ नि। जस्तै तपाईँको हाम्रो सञ्चार मन्त्री के भन्ने हुनुहुन्छ एकजना, उहाँ प्रमुख।
पृथ्वी सुब्बा
तिमीहरूलाई के लाग्यो जनताको यो चाहिँ सामाजिक सञ्जाल बन्द गरेर चाहिँ ठाउँमा राख्छु भन्ने लाग्यो? तिम्रा करतुतहरू लुकाउँछु भन्ने लाग्यो? तिम्रा करतुत हेर्दै जानु कसरी खुल्छन् भन्ने कुरा। सक्छौ? क्षमता छ लुकाउन, नेपाली जनतालाई दबाउन, जवाफ दिन सक्छौ? सक्छौ भने देऊ न त, जवाफ देऊ। 23 र 24 मा गोली हान्ने आदेश कसले दिएको थियो? यदि तिमीले दिएको थिएन भने कसले दिएको थियो? देऊ न त, जवाफ देऊ न। छ हिम्मत छ? तिमीले के बोलिरहेछौ? हाउको सरकार यो, हाउमा बनेको सरकार यो, तिम्रो चाहिँ राम्रो सरकार
23 र 24 गते जुन विध्वंस मचियो रामचन्द्र जुन जिम्मा लिनुपर्छ यिनीहरूले,
किन लिनु पर्दैन? जिम्मा मात्रै होइन यिनलाई। सुशीला कार्कीले भनेको कुरा बोल्दैछु मैले होइन, यो देशको प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीश, अहिलेको प्रधानमन्त्रीको कुरा गर्दैछु। उहाँले के भन्नुभएको छ भने यिनलाई उन्मुक्ति दिएर होइन, यिनलाई पक्राउ गरेर मात्रै पुग्दैन, कठघरामा ल्याउन पर्छ भनेर सुशीला कार्कीजीले भन्नुभयो होइन।
खै त कटघरामा सुशीला कार्कीजीले जुन 24 गते जुन जसरी सडकमा आएर जुन 23 गते जुन सडकमा आएर जुन अभिव्यक्ति दिनुभएको थियो, खै त दिनु उहाँले भनेअनुसार पक्राउ गरेर कटघरामा उभ्याएको 3 महिनाभन्दा बढी भइसक्यो। यो सरकारले अब के केपी ओलीलाई रमेश लेखकलाई पक्राउ गर्छ?
यसले पक्राउ गरेन भने नेपालको जेनजी आन्दोलनले पक्राउ मात्रै गर्दैन, यिनका हिस्ट्री, यिनका 70 वर्षदेखिको यो गाडिएको जरा पनि निकालिदिन्छ। यति कुरा चाहिँ बुझ्नु, यो चुनौती भयो तिमीलाई।
यो अझै जनतामा त्यो एउटा छ अझै पनि सक्छन् युवाहरू फेरि उठ्न सक्छन्, फेरि विद्रोहमा उक्लिन सक्छन्।
किन छैन? सक्छन्, मजाले सक्छन्, मजाले सक्छन्, किन सक्दैनन्?
होइन, यहाँ त जेनजी भन्दा आउँदाहरू छिन्न भिन्न तहस नहस भाता भिन्न भइसक्यो, टुक्रा टाक्रो भइसक्यो, सकिसक्यो जेनजीको सरकार।
तिम्रो खेल, तिम्रो झेल, तिम्रो नेल सबै तोडिनेवाला छ। अब तिमी पर्दैछौ जेल, याद गर्नु होला। सोच तिमीहरू राम्रोसँग सोच।
तर अहिलेको प्रधानमन्त्रीज्यूले अहिलेको अन्तिम सरकारले किन काम गर्न सकेन, जनताका सामु जुन डेलिभरी दिन सकेन, जेनजीको माग पुरा गर्न सकेन, यसलाई कसरी हेर्नु भएको छ? यो खास कसरी चलेको छ यो सरकार?
यो सरकारलाई अहिले नै चाहिँ म गलत भन्न सक्दिनँ। यो सरकारले काम गरिरहेकै छ भित्री तवरले। यिनलाई लागेको छ केही पनि होइन भनेर, त्यस्तो होइन। यो सरकार छ, नेपालमा सरकार छ, यीभन्दा त कयौँ गुणा अहिलेको सरकार राम्रो हो यीभन्दा चाहिँ। तर राम्रो भन्दैमा सबै काम गर्यो सबै राम्रो भनेको छैन मैले। तर तिमीले जस्तो हाउको सरकार भनिरहेको छौ नि, त्यो चाहिँ होइन। यति कुरा याद राख तिमीले।
तर जुन भ्रष्टाचारी विरुद्ध निर्मम बनेर जुन अहिलेका गृहमन्त्री ओम प्रकाश ओलीले जसरी अगाडि बढ्नु पर्ने थियो त्यसरी हिम्मत आँट देखाउनु भएन के?
त्यो हिम्मत उहाँले सक्नुहुन्न भने अब जेनजी साथीभाइहरूले भन्नुभएको छ तिमी तुरन्त राजीनामा देऊ, यो जसले चलाउँछ चलाउँछ भन्नुभएको छ, अर्को मान्छे आइहाल्छ नि। त्यसमा उहाँले सक्नु भएन भने उहाँले राजीनामा दिनुपर्छ र मैले सकिनँ भनेर छोडिदिनुपर्छ। उहाँले बाटो रोकिरहने काम बन्द गर्नुपर्छ, दिनुपर्छ।
होइन, उहाँले राजीनामा दिनुपर्छ, तपाईँ राजीनामा
उहाँले सक्नु भएन भने राजीनामा दिनु पर्यो नि। नसक्ने मान्छेलाई अहिले जेनजी सरकार त के बनायो हो र? यो 20औं खरबको देशमा चाहिँ सम्पत्ति सकिएर दुनियाँ जलेर चाहिँ जेनजी साथीभाइ 56 जनाको मृत्यु गराएर चाहिँ तपाईँको सयौँ साथीहरू चाहिँ आज घाइते अवस्थामा छटपटाइरहेको बेलामा अनि यो सरकार के मजाको लागि बन्या हो र? यसले काम गर्न सकेन भने मैले सकिनँ भनेर यसले चाहिँ तपाईँको राजीनामा दिनुपर्छ।
तर यो सरकारले गरेका कामहरूलाई अदालतले उल्टाइरहेको छ। कुमार घिसिङले जुन विद्युत प्राधिकरणबाट हितेन्द्र देव शाक्यलाई हटाउनु पर्ने फेरि पुनर्बहाली गरिदिइसकेको छ। भूमि आयोगको खारेजको माग लगेर अगाडि बढ्दै सरकार फेरि अदालतले उल्टाइरहेको छ। कतिपय यो सरकार अवैधानिक भइसक्यो। गतको संविधान अन्तर्गत रहेर यो संविधान अबै संसद पुनर्स्थापना हुने सम्भावना नजिक छ भन्दैछन्। के संसद पुनर्स्थापना होला? तपाईँलाई के लाग्छ?
यो संसद पुनर्स्थापना हुने हो भने यो जेनजी सरकारै बन्दैन थियो पहिलो कुरा। कतिपयले उल्टाउन चाहने हो भने उहाँहरूका झोले कार्यकर्ता न्यायाधीशहरूले उल्टाउने हो। उहाँहरूलाई म डाइरेक्टली भनिदिन्छु, तिमीहरूको हैसियतले उल्टाउँछौ, आज त उल्टाउला, उल्ट्याएर के नेपाली जनताले जनताको अदालतलाई तिमीले उल्टाउँछौ? छ हिम्मत छ? ल उल्ट्याएर देखाऊ नि त संसदलाई, हेरौँ ल पुनर्स्थापना गरिदेऊ नि त। तिमीले भनेको मान्दार छन् कि आज तिमीलाई अहिले त तिम्रो जनताले तिम्रो अदालतमा मात्रै आगो लगाएको छ, त्यसपछि हेर कहाँ कहाँ लाग्दो रहेछ भनेको, तिमीलाई कहाँ कहाँ लाउनुपर्छ भनेको।
सुनिल शर्माजीले भन्नुभयो अहिले त माफ गर्नुहोस् अदालतका सिमानाहरू, अहिले त अदालत मात्रै चलेका छन्, भोलिका दिनमा घर घरभित्रबाट निकालेर न्यायाधीशलाई आगो लाउने दिन नआओस् भनेर चाहिँ अभिव्यक्ति दिइरहनु भएको छ। के यो सही हो, सत्य हो?
हाम्रो पहिलो कुरा आदरणीय सुनिल शर्माज्यूलाई म एउटा नेपालको एकदमै विद्वान र राम्रो मान्छेको रूपमा हेर्छु।
हजुर,
सुनिल शर्माको भनाइलाई सपोर्ट गर्दै त्यही हुन्छ, अब त्यही भन्छु मैले, त्यही हुनेवाला छ।
त्यो अवस्था त्यो माहौल
त्यो अवस्था आउँदैछ। यो तिमीहरूले जुन अहिले गरिएको जुन कल्पना गरिरहेका छौ, अदालतबाट उल्ट्याउने, कसैलाई नियुक्ति गर्ने, कसैलाई फ्याल्ने तिम्रा कुराहरू छन् नि, तिमी घाममा सुकाइदेऊ तिम्रा अदालतका यी कुरा अब आम जनताको अदालतले स्वीकार्नेवाला छैन। तिमीलाई अलिकति पनि लाज छैन? के हिसाबले उल्टाउँछौ यार? तिमीलाई जनताले तपाईँको तिमीहरू हुँदैन, तिमीहरूले सकेनौ भनेर तिरस्कृत गरेर तिमीहरूलाई लखेटेको होइन, शरम लाग्दैन? के हिसाबले उल्टाउँछौ अदालतले? के सोचेको छौ तिमीहरूले? तिमीहरूलाई छोड्छ नेपाली जनताले, लाग्छ? ल ल ल उल्टाएर देखाइदेऊ त, ल सांसद पुनर्स्थापना गरिदेऊ त, हेरौँ तिम्रो हिम्मत हेरौँ त।
नेपाली जनता चुप लागेर बस्दैन होइन।
ल चुप लाग्ने होइन, यिनलाई अहिले त अदालतसम्म तपाईँको जलाएको छ भने अब तिमीलाई जलाउँछन् त्यहाँभित्र राखेर। यति कुरा हेर न तिमीहरू जलाइन्छन् भने भन ल।
यति धेरै आक्रोश छ
किन छैन? आक्रोश मात्र छ र तिमीले सोचेको जस्तो छ नेपाली जनता? अब के तिमीले भनेको पत्याइदिन्छ? तिमी कुन हिसाबले हिँडिरहेको छौ चाहिँ गुन्डुमा गएर जे मन लाग्यो बोलेर, तिमीलाई ती कुरा सुनिदिने हो अब जनताले? अनि तिमीलाई फेरि अध्यक्ष प्रधानमन्त्री मानिदिन्छ, त्यो लागेको छ?
होइन, फेरि प्रधानमन्त्री बन्ने सपना
सपना नदेख तिमी। के को हुन्छ प्रधानमन्त्री? तिमीलाई कसले मानेको छ प्रधानमन्त्री?
अब त्यो मान्छेलाई प्रधानमन्त्री बनाउनले जुन एमाले र जुन काङ्ग्रेसले विभिन्न संसद पुनर्स्थापनाको लागि चाहिँ अदालत पुगेको छ। जो कति भन्दैछन् देउवाजी अब ओलीजीको फेरि ललिपपमा हुनुभयो, फेरि पनि संसद पुनर्स्थापनाको मुद्दा उठाउनु भयो भन्ने कुरा गरिरहेको छन्। अब यता दोहोरो चरित्र पनि देखाइरहेको छ एमाले। एउटा अब संसद पुनर्स्थापना हुनुपर्छ भनेर अदालत पनि पुगेको छ, यता निर्वाचन आयोगमा दल पनि दर्ता गरेको छ चुनाव माहौलमा जान्छु भनेर। खास गर्न खोजेको के हो यो एमाले?
यिनले गर्न खोजेको अझै पनि जेल नजानको लागि, जेल जान पर्दैन भनेर एउटा ड्रामा गर्न खोजेको हो।
यो चरित्र किन
यिनलाई थाहा छ कि हामीले बदमासी गरेको, हामी जान्छौँ भने थाहा भइकन पनि यिनले यो काम गरेको हो। यसको अर्थ अलिकति डराइदिउँ अथवा हामी जान नपर्दै हुन्छ भनेर गरेको हो। तर त्यस्तो हुनेवाला छैन। तिमीलाई साफ बुझ्दा
होइन, जेल कसले हाल्छ, जेल कसले हाल्छ, कोदेखि डराएको यिनीहरू?
यिनीहरू त नेपाल जनतादेखि डराएको हो नि त। यिनका भरौटेहरू सधैँ डराउँदैन, यिनीहरूलाई थाहा छैन, त यिनको सेटिङ त छ नै। तिमीले जे जति अहिले बोलेका छौ नि, यो गर्ने म ह्याउको जो बोलिरहेको छौ नि, तिमी आफै पतनको बाटो, तिमीले किन बुझ्दैन यार? तिमीलाई तिरस्कार गरेको हो नि त। तिमीहरूलाई किन भगाउन पर्छ न त भने जनताले यति पनि बुझ्दैन। नेपाली जनता तिमीलाई लागेको छ, त्यही भ्रम छरेर फेरि भोट माग्छु, चुनाव जित्छु, प्रधानमन्त्री बन्छु, तिम्रो सपना छ। नदेख के तिमीहरूलाई लखेटिसकेका मान्छे हौ तिमीहरू, यति कुरा बुझ्दैन नेपाली जनताले।
अब के त, ओलीजीले, देउवाजीले, प्रचण्डजीले चुनावमा जितेन अब कसरी यिनीहरूले?
यिनले जित्ने कुरा त छोडौँ हजुर, यिनले जितेर गर्ने के र यिनले कुन आधारले जित्छन् भन्ने कुरा नेपाली जनताले बुझेको छैन होला र जित्ने यो कुरा त बुझौँ न यार, यति कुरा त बुझौँ, नेपाली जनता हो, यति साह्रो मूर्ख पनि नेपाली जनता छैन, यो कुरा राम्रोसँग बुझौँ।
पछिल्लो समय जेनजी आन्दोलनपछि यतिखेर जुन नयाँ दलहरू खुल्ने क्रम पनि जारी हो, 25-30 वटा नयाँ पार्टीहरू पनि खुलेका छन्। यो नयाँ दलहरू खुल्नुलाई तपाईँले कसरी हेर्नु भएको छ? किन खुलेको यसरी? अब कटिबद्ध भएर, एकता भएर, एक ढिक्का भएर अब कुनै एउटा दलमा सम्मिलित भएर पनि अगाडि बढ्न सकिन्छ, तर व्यक्ति पछि यतिखेर त अब कुनै सडकमा एउटा चिया पसल खोल्न बरु गाह्रो होला, पार्टी खोल्न सहज भइरहेको छ। किन खोल्यो होला? के हो यो? यसलाई कसरी हेर्नु भएको छ?
म चाहिँ यसलाई कसरी हेर्छु भने अहिले म एउटा हाम्रो आम रवि लामिछानेजी हुनुहुन्छ, अब म त के भन्छु भने अहिले देश चलाउन सक्ने भनेको यतिखेरको लागि कोही पनि देखिएन, उहाँले चलाउन सक्ने क्षमता भएको मान्छे हो। उहाँले तिमीहरू सबैलाई जेल हाल्नुहुन्छ भनेर चाहिँ तिमीहरू के ड्रामा गर्यौ भने उनलाई नभएको झुटो मुद्दा लगाएर तिमीहरूले के गर्यौ, अदालतमा पुर्यायो र जेलमा पुर्यायो।
देश चलाउने हिम्मत आँट भनेको रवि हो।
तिम्रो रवि हो र अबको प्रधानमन्त्री पनि रवि नै हो। तिम्रो
अनि तपाईँले कसरी भन्नुहुन्छ अबको प्रधानमन्त्री रवि खोरभित्र भएको मान्छे प्रधानमन्त्री बन्छ? तपाईँले कस्तो कुरा हावा कुरा गरिरहेको
खोरभित्र भएको प्रमाण के छ, के आधारले उसलाई खोरमा हालेको?
टक्कु कारागारमा त हुलिया छैन,
त्यसले होइन, अदालतले उसलाई दियो के खोरमा जानु भनेर दियो, अदालतले आदेश दिएको छ।
पूर्व पक्ष चलान त गरेको हो नि,
पूर्व पक्ष चलान गर्ने त अस्ति हिजो मात्रै चाहिँ तपाईँको 8 अर्ब एकजना मान्छे के अधिकारी भन्ने लागेको मान्छे 5 लाख धरोटीमा छुट्यो।
कालागण्डा कामला जुलुममा
खोइ त रविको के छ भने के छ देखाइदेऊ, तिम्रो प्रमाण के हो आएर भन, देखाइदेऊ न प्रमाण, लिएर जाऊ न हामीले रविलाई प्रमाण देखाउ, लिएर जाऊ न।
सरकारी ठग। अनि गगन थापाले संसद भवनमा छ भन्छ त।
तिमीलाई दिन सकियो भनेर तिमीले रविलाई हाले होइनौ, रविलाई के मार्न सक्छु भन्ने सोच छ तिम्रो, कल्पना पनि नगर। ल रविलाई ल फेरि थुनेर देखाइदेऊ त। रविको केही पनि छैन। तिमीले छिटोभन्दा छिटो रविलाई सफाइ गरेर निकाल, माफी मागेर, होइन भने तिम्रा दिन जो सोच।